आदरणीय दर्शकहरू, फेरि पनि हजुरलाई स्वागत गर्न चाहन्छु। आज देशभरि के के भइरहेको छ त? आज बिहानदेखि नै बालेन शाह र रवि बीचको जुन एकताको सम्झौता भएको थियो त्यसमा ठुलो हलचल मचेको देखिन्छ। 7 बुँदे मस्यौदामा तयार पारिएको थियो, त्यसपछि एकताको सम्झौता भनेर लेखेको थियो, बृहत एकता। यो बृहत एकताले राजनीतिक तरङ्ग ल्याएको छ। यसमा हर्क साङपाङले त यसको खिल्ली उडाएको देखिन्छ र प्रचण्डले पनि आफ्नो प्रतिक्रिया जनाइसक्नु भएको छ। हामीले 16 दलको एकता, बृहत एकता गरेका छौँ, अझै ठुला दल थपिने छन् भनेर उहाँले प्रतिक्रिया जनाउनु भएको छ भने सामाजिक सञ्जालमा यो बृहत एकताको विषयमा धेरै व्यक्तिहरूले टिक्का टिप्पणी गरेको देखिन्छ। विशेष गरेर बालेन शाह, जसले चाहिँ जेनजी आन्दोलनको ब्याकग्राउन्डमा बसेर जेनजी युवाहरूको साथ र सहयोग उनले गरेका थिए, त्यसकारण पनि यो जेनजी आन्दोलनको ब्याकग्राउन्डको हिरो मध्ये उनी एक थिए। साथसाथै अरू को को छन् चाहिँ जेनजी आन्दोलनका हिरोहरू, त्यो चाहिँ बिस्तारै आउने पनि हुन सक्छ। त्यसकारण अहिले बालेन्द्र शाह आउनुभएको छ। बालेन शाह जो काठमाडौँका मेयर हुनुहुन्छ, उहाँको व्यक्तित्व र उनले जुन प्रकारले सामाजिक सञ्जाल मार्फत युवाहरूलाई जोड्ने काम गरेका छन्, त्यसले गरेर उनको हाइट माथि छ। यस्तै नै हर्क साङपाङको पनि त्यस्तै नै छ। उनले यो बृहत सम्झौतालाई एक प्रकारले टिका टिप्पणी गरिसक्नु भएको छ। उहाँको तपाईँले फेसमा गएर हेर्न सक्नुहुन्छ। भावी प्रधानमन्त्री बालेन शाहलाई अगाडि सारिएको छ र रवि चाहिँ सभापति रहनेछन्। बालेन शाहले के भनेका थिए भने यो नयाँ सरकार जो सुशीला कार्की सरकार, म प्रधानमन्त्री खान्न र अहिले चाहिँ म सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँछु भनेर उनले पहिला भनेका थिए। र यो जुन आन्दोलन र विद्रोह भएको छ जेनजीको, यो कसले लिने जिम्मा लिने भन्ने कुरा पनि महत्त्वपूर्ण थियो। जेनजीहरूले हामी लिन्छौँ हामी लिन्छौँ भनेर धेरै समूहहरू, 100 भन्दा बढी समूहहरू छन्, ती समूहहरूले पनि आफूलाई दाबी गर्दै आइरहेका छन् भने यो बृहत सम्झौताको पहिलो बुँदामा नै हामीले लिन्छौँ यसको अपनत्व र यथोचित प्रकारले हामीले घाइतेहरूलाई, परिवारहरूलाई हेर्नेछौँ भन्ने पहिलो माग भएको कारणले पनि यो सम्झौता महत्त्वपूर्ण छ। अहिलेसम्म कुनै पनि राजनीतिक दलले पहिलो नम्बरमा राखेर यसलाई कुनै पनि व्याख्या, विश्लेषण, माग, सम्झौता गरेको देखिन्न। त्यसकारण पनि यो चाहिँ एकदमै महत्त्वपूर्ण देखिँदछ। 7वटा बुँदामध्ये रवि लामिछाने चाहिँ सभापति, केन्द्रीय सभापति र बालेनलाई प्रधानमन्त्री, यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ नेपाली राजनीतिमा। पुराना दलहरूले पनि यस चुनावमा भाग लिने भनेर शीर्ष नेताहरूले हिजो नै भनिसकेको अवस्था देखिन्छ भने आज पनि उहाँहरू छलफल, आन्तरिक र समानुपातिक नामहरू फाइनल गर्ने तयारीमा दलहरू लागेका छन्। कतिले चाहिँ तयारी सूचीहरू तयार पारिसकेका छन्। यस्तो नहोस्, समानुपातिक भनेको चाहिँ जुन मर्म, जुन भावना छ, जुन स्पिरिट छ, त्यसलाई कायम राखौँ। नजिकका मान्छेहरू, आफन्तहरू, नातावादबाट यो समानुपातिक सूची तयार नपारियोस्। यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। केही हाइलाइटहरू यस्ता पनि छन्। रवि बालेन एकता छलफलमा थिए, अरू 5 दल र नेताहरू अन्तिममा उनीहरू छुटे। विभिन्न उनीहरूको क्षेत्रीय मुद्दाको कारणले गरेर पनि र जातीय मुद्दा कारणले गर्दा पनि यो अरू नेता 5जना चाहिँ रवि र बालेनको यो बृहत एकतामा बाट बाहिरिएको हामी देख्न सक्छौँ, चाहिँ पढ्न पाउँछौँ। पूर्ण छात्रवृत्तिमा MBBS पढ्न सत्यनारायणले गरेको सङ्घर्ष तपाईँहरूले अनलाइनमा गएर र विभिन्न पोर्टलमा गएर हेर्न सक्नुहुन्छ। एकजना युवाले कसरी मजदुरी गरेर चाहिँ MBBS को पढाइमा उनी नाम निकाल्न सफल भएका छन्। आज चाहिँ हामीले सङ्घीय संसद भवन अगाडि विभिन्न कलाकारहरूले आफ्नो चाहिँ आर्ट्सबाट चाहिँ प्रस्तुत गर्नुभएको थियो। त्यहाँ भेटेका केही व्यक्तिहरूको हामी कुराकानी सुन्नेछौँ जो तपाईहरुलाई रोचक पनि लाग्न सक्छ अबको समयमा।
हामी त्यो बेलामा पनि सडकमै थियौँ। मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भनेदेखि सर्वोच्च अदालत बचाउन पनि म केही बेर खटेकै थिएँ। त्यसपछि पुरातत्व विभाग मेरै नेतृत्वमा बचेको थियो। मैले आह्वान गरेको थिएँ, म स्वयं एक्लै सुरुमा एक्लै पुरातत्वको अगाडि बसेर त्यो जलाउन नदिएको हो। त्यसपछि मेरो आह्वान सुनेपछि थुप्रैजना आउनुभयो, भोलिन्टियरले हामीले बचायौँ भनेपछि हामी केही कलाकारहरू थियौँ, यसलाई प्रोटेक्ट गर्नुपर्छ, हाम्रो आवाज पनि निकाल्नुपर्छ। जस्तै त्यही दिन 24को बिहान म आफै माइतीघर मण्डलामा पर्फर्मेन्स गर्दै थिएँ। जुन दिन अगाडि घटना घट्यो, जसरी बालबच्चाहरू मारिए, त्यसको विरोधमा म आफै पनि पर्फर्मेन्स गर्दै थिएँ। भने हाम्रो आवाजहरू त्यो बेलादेखि उठेको थियो, तर एकीकृत रूपमा कलाकारको आवाज नआउँदाखेरि चाहिँ कस्तो देखियो भनेदेखि सबै मौन पो छन् कि। कति कलाकारहरू स्टुडियोमा बसेर काम गरिरहेका थिए, कविहरू स्टुडियो आफ्नो घरमा बसेर कविताहरू रच्दै थिए, तर त्यो चिजहरू बाहिर आइरहेको थिएन। सो तपाईँले 6 महिना भयो, यो 6 महिना हाम्रो तयारी पिरियड थियो। हामी
कलाकारहरू र पत्रकारहरूले चाहिँ त्यसमा सहयोग गरेर जलाउने, भत्काउने, विध्वंस गर्ने काम भन्ने कुरा तपाईँको पुलिस प्रशासनबाट पनि सुन्नुभयो होला हल्का हल्का चाहिँ।
यस्तो हो, हेर्नुहोस् है, मैले इन्टरभ्यूमा भनिरहेको थिएँ, त्यो आक्रोश थियो।
त्यो सम्बन्धी चाहिँ तपाईँको खण्डन के छ विचारहरू? प्रहरीको आक्रोश चाहिँ मिडिया र कलाकारमाथि थियो।
यस्तो हो, त्यो होइन प्रहरीको आक्रोश होइन, त्यो जनताको आक्रोश थियो। जुन घटना घट्यो 24को, त्यसलाई मैले के भन्छु भनेदेखि पहिलो दिनको जेनजी विद्रोह थियो भनेदेखि, जेनजी आन्दोलन थियो भनेदेखि दोस्रो दिनको नेपाली जनताको विद्रोह थियो। त्यो विद्रोह किन जन्म्यो भनेदेखि 8लाई हामीले भुल्नु, सेप्टेम्बर 8 अथवा भदौ 23लाई हामीले भुल्नु हुँदैन। त्यो घटना नघटेको 23मा यही अगाडि 22जना जुन मरे, त्यो बेलासम्म 19जना मरेका थिए, त्यति नमरेको भए, उनीहरूको निधारमा गोली नठोकिएको भए 24को घटना हुने नै थिएन। हामी किन 24लाई टार्गेट गर्छौँ होइन? 24 त आक्रोश थियो जनताको। हेर्नुहोस्, आक्रोशमा तपाईँ चुप लाएर मौन हाँसेर बस्न सक्नुहुन्न,
मान्छेले आवेशमा के के गर्छ थाहै हुँदैन।
के गर्छ त्यो थाहा नै हुँदैन। त्यो आक्रोश थियो, त्यसलाई अपराध हो। केही समयपछि त्यो जस्तै सर्वोच्च अदालतका कुराहरू आएका छन्, आफ्नो मुद्दा जहाँ जहाँ छ त्यो के अरे रुमहरू जलाइएको छ भन्ने कुराहरू हो, त्यो केही घुसपैठ भयो त्यो बेलामा होइन। तर जुन सुरुवात भयो नि, त्यो सुरुवात विद्रोह थियो, त्यो अपराध थिएन।
अन्त्यमा केही भन्न चाहनुहुन्छ कौशलजी, तपाईँको लागेको कुराहरू?
अब म जेनजी पुस्ता पनि होइन, म अगाडिको पुस्ता हुँ, एक्सको पुस्ता हुँ। अहिले जुन जेनजी पुस्ताले यो आवाज बाहिर ल्यायो, अब हरेक पुस्ताले सिक्नुपर्छ आफ्नो अधिकारको लागि, आफ्नो आवाजलाई बुलन्द गर्न सक्नुपर्छ। चुप लाएर बस्ने बेला होइन। र म स्पेसल्ली सर्जकहरूलाई हेर्नुहोस्, देश संसारका ठुल्ठुला मुभमेन्टहरूमा सर्जकहरू अगाडि आउँछन्, उनीहरूले गाइड गरिरहेको हुन्छ समाजलाई। नेपालको विडम्बना मुसाको दुलोमा बसे जस्तो मुसा भएर बसिरहेको छ सर्जकहरू। आउनु पर्यो बाहिर। तपाईँ पक्षमा हुनुहुन्छ, विपक्षमा हुनुहुन्छ, आउन बहस गरौँ, अनि देशले निकास पाउँछ। यहाँ त कस्तो भयो भने अवसरवादी जस्तो, यो केही अवसर पाउँछ कि कतैबाट भन्ने नबोल्ने, पछि मैले अहिले बोल्ने भनेदेखि पछि अवसर नपाउला भन्ने त्यो अपर्चुनिस्ट भावना कलाकारले त्याग्नुपर्छ। त्यस्तो भावना रहिरह्यो भने त्यो कलाकार हुनै सक्दैन।
म चाहिँ अमूल्य आचार्य, अहिले चाहिँ ललित कला फर्स्ट इयरमा पढ्दैछु, फाइन आर्ट्स।
आजको विशेष यो कार्यक्रम जो आर्ट देखाउनु भएको छ हजुरहरूले, यसले के जनाउँछ खास गरेर?
यसले चाहिँ अब कलाबाट चाहिँ हामीले के सोध्छौँ, हाम्रो विचारहरू भावनाहरूलाई चाहिँ प्रष्ट रूपमा बुझाउन, अनि त्यसपछि अब सिटिजन्सहरूलाई कसरी देखाएर बुझाउने भनेर त्यसमा हेल्प हुन्छ भनेर गरेको।
यो 22-23 पछिको घटनालाई तपाईँहरूले यता धेरै कुराहरू देखाउनु भएको छ आर्टमा, के के हो अलि त्यो छर्लङ्ग बताइदिनु न दर्शकहरू।
यो चाहिँ अब हामी जेनजीहरू अनि त्यसमाथि लाइक नर्मल सिटिजन्सहरूको पनि त्यो त्यतिखेर चाहिँ हामीले के भोगिरहेको थियौँ, के सोचिरहेको थियौँ भनेर चाहिँ त्यो हामीले अब कलाको रूपमा चाहिँ सबैलाई देखाउन कोसिस गरेको।
ए आज म्याक्सिमम् तपाईँहरू आर्ट कतिहरू कलाकारहरू आउनुहुन्छ र कति दिनको प्रोग्राम यो पनि बताइदिनु त।
यो चाहिँ आजकै प्रोग्राम हो अनि धेरैजना छौँ, स्टुडेन्ट्सहरू अनि प्रोफेसनल आर्टिस्टहरू, सिनियर्सहरू सबैजना हुनुहुन्छ।
बाहिरी देशको पनि छन् कि आर्टहरू, यसै आफ्नै स्वदेशको मात्र छन्?
बाहिर देशको त थाहा भएन, धेरै जसो चाहिँ हाम्रै नेपालीहरू नै हुनुहुन्छ।
ए एकाडेमीबाट पनि आउनु भएको छ कि के कस्तो छ यो?
हजुर,
एकाडेमीहरूबाट पनि आउनु भएको छ कि?
एकाडेमीहरूबाट?
हजुर।
हजुर, कलेजहरूबाट पहिले पढिसकेको ग्रेजुएट्सहरू हुनुहुन्छ।
ए तपाईँले 22, 23 र 24 गतेको जुन घटना छ त्यसलाई कसरी हेर्नु भएको छ? तपाईँको यो आर्ट जो फङ्सन गर्नुभएको छ, तपाईँहरूको हेराइबाट या के देखाउनु भएको छ यो चित्रकलाबाट, यसो बताइदिनु।
यो चाहिँ अब हामीहरू सबै युथहरूले भोगेको कुराहरू अनि त्यतिखेर अब के के भयो घटनाहरू अनि त्यसपछिको एफेक्ट्सहरू, कजेसहरू सबैलाई समेटेर बनाएको छौँ।
सानो परिचय पनि पाएँ।
सो म आयुष बस्याल, म चाहिँ जेनजी आन्दोलनमा सुरुदेखि लाग्दै गरेको, आफू कलाकार नभए पनि कलाकारहरूको यो प्रोग्राम हुनुपर्छ भनेर हामीहरू सँगै आएर चाहिँ एउटा आयोजक समिति बनायौँ, त्यसको म एउटा सदस्य पनि हो।
ए भदौ 23 गते हुनुहुन्थ्यो तपाईँ आन्दोलनमा?
हजुर, म यहाँ ढोका अगाडिसम्म चाहिँ आइपुगेको थिएँ, तर अलिकति वातावरण बिग्रिसकेपछि आफूले सके जतिको साथीहरूलाई चाहिँ पछाडि जाम, फिर्ता जाम भनेर हामीहरू चाहिँ त्यसरी फिर्ता गयौँ त्यसपछि।
जुन आज आर्ट डाइरेक्टरहरूले आर्ट देखाउनु भएको छ यो संसद भवन अगाडि, यसले चाहिँ के दर्शाउनु खोजेको खास गरेर?
हजुर हजुर। सो हाम्रो सरकार, जुनै पनि सरकार आउँदाखेरि चाहिँ आफ्नो राज्यको संयन्त्रलाई चाहिँ जनताहरूको आवाजलाई दबाउन प्रयोग गरेको जस्तो देखियो होइन। अनि जसको सबैभन्दा ठुलो पीडित भनेको चाहिँ कलाकारहरू हुनुहुन्थ्यो जस्तो लाग्यो कि, जसले चाहिँ आफ्नो अभिव्यक्तिमा चाहिँ आफ्नो कला, आफ्नो काम देखाउन सक्नु पर्थ्यो होइन। तर त्यही भइसकेपछि चाहिँ अब ढिलै भए पनि हामीले अहिलेको बेलामा चाहिँ यो अभिव्यक्तिको चाहिँ मान्छेको स्वतन्त्रताको रक्षाको लागि एउटा खाले मेसेज जाओस् र कहिले पनि राज्य संयन्त्र चाहिँ मान्छेहरूको आवाज दबाउनलाई प्रयोग नहोस् भन्ने एउटा मेसेज दिनको लागि चाहिँ हामीले आजको यो कार्यक्रम आयोजना गरेका हौँ।
कति दिनको हो र यसले चाहिँ अब बाहिरको पनि पाहुनाहरूलाई पनि बोलाउनु भएको छ कि विदेशको पनि, कि आफ्नै देशको मात्र हो के कसो?
हजुर, यस्तो छ, हामीले यो कार्यक्रम अर्गनाइज गर्दा गर्दै बाहिरबाट पनि धेरै मान्छेले यो बारे बुझ्न खोज्न आउनु भएको थियो होइन। तर अहिले सीमित रिसोर्स अथवा हाम्रो अरेन्ज गर्नलाई चाहिँ अलिक अप्ठ्यारो भएर अहिले सुरुमा चाहिँ अहिलेलाई चाहिँ हामी यहाँ गर्छौँ। यसपछि हामीले यसलाई कसरी अरू अरू सहरहरूमा चाहिँ जोड्न मिल्छ अथवा अरू मान्छेहरू जोडिन मिल्छ भनेर चाहिँ त्यसरी हामीहरू अगाडि लान्छौँ यसलाई बिस्तारै।
देशभरि अभियान
हजुर हजुर, यो देशभरि त्यसरी नै अगाडि बढाउने छ।
जस्तै भनौँ, यो सफल भएपछि तपाईँहरूलाई चाहिँ देशभरि देखाउनु।
हजुर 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 हजुर, त्यही नै छ हाम्रो।
अन्त्यमा के तपाईँको कुराहरू राख्नु छ कि?
सो यसलाई फेरि पनि आफ्नो आफ्नो मेसेजलाई चाहिँ आफूले राम्ररी आफ्नो आफ्नो परिधिभन्दा बाहिर जानुपर्ने मेसेजहरूलाई चाहिँ आफ्नो आफ्नो भएको अभाइलेबल माध्यमबाट गर्नुहोला। अनि हामीसँग जोडिन चाहनुहुन्छ भने नदबिने आवाज भन्ने च्यानलहरू छ, त्यसमा आउनुहोला। अनि त्यसपछि हामीले अरू अरू सहरहरूमा पनि त्यही अनुसार यो यस्तै अथवा तपाईँहरूले पनि हामीले कसरी गर्यो भन्ने बुझ्न सकेर हामी चाहिँ एउटा खाले समन्वयकारी भूमिकामा रहेर स्वस्फूर्त रूपमा तपाईँहरूले चाहिँ गर्न मिल्छ। सो हाम्रो आह्वान चाहिँ त्यही नै हो भन्न चाहन्छु देशभरि।
मैले अन्त्यमा जिज्ञासा भयो, यो आर्टले चित्रले चाहिँ अरू अन्यथा पनि धेरै कुरा देखाइँदैछ होइन, अब यसलाई भन्नलाई अलिक भइरहेछ, तपाईँको आफ्नो शैलीमा भन्नुहोस्, हाम्रो भाषामा चाहिँ अश्लीलै सिन छ यो चाहिँ होइन, त्यो भनिदिनु त चाहिँ भन्नु खोजेको।
हजुर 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 हजुर। सो कलाको धेरै विधा हुन्छ, म पनि कलाको विद्यार्थी नभए पनि बाहिरबाट कला हेर्ने गर्छु होइन। सो सबैजनाको आफ्नो विभिन्न विधाहरू हुने रहेछ। अब यो पछाडिको हेर्नुभयो भने यो एउटा विधा नै छुट्टै छ कि हामी चाहिँ यसबारे अलि अनभिज्ञ छौँ होइन, तर यो बारे पनि एउटा छुट्टै संसारभरि नै एउटा थिम जस्तो छ
यो सिनले चाहिँ के देखाएको, खास चाहिँ के देखाएको छ, के भन्नु खोजेको?
यो। उहाँ कलाकार, अब यो कलाको कुरा चाहिँ अब उहाँले के देखाउन खोज्नुभयो र तपाईँले के बुझ्नुभयो त्यो हजुरकै विचारमा अथवा त्यसमा फरक पर्छ होइन। मैले के बुझेँ भन्ने अब मैले राम्ररी आफैले पनि हेर्न भ्याइसकेको त छैन, तर उहाँ कला,
तपाईँ आफू पनि आर्टिस्ट हुँ भन्नुभएको छ होइन,
म आर्ट समन्वय गर्ने, म म्यानेजमेन्टको काम चाहिँ गर्ने गर्छु आर्टमा चाहिँ।
ए यसको बारेमा अझ तपाईँलाई अलिक अभिज्ञ नै हुनुहुन्छ।
हजुर, यही एउटै वर्कबारे चाहिँ मलाई अनभिज्ञ नै छु।
हजुर, म जया शर्मा, भिजुअल आर्टिस्ट।
आज चाहिँ यो आर्ट देखाउँदै हुनुहुन्छ संसद भवन अगाडि, यो विशेष चाहिँ के रहेछ खास कार्यक्रम?
हजुर, विशेष त अब जुन अहिलेको सबैभन्दा ठुलो घटना सबैलाई थाहा भएको यहीँ अगाडि भएका घटना होइन, त्यो घटना समय डेट भन्दा पनि त्यो घटना त एउटा समय यति भयो उति भयो भन्दा पनि त्यो समय त्यो घटना चाहिँ कहिले पनि नबिर्सिने एउटा घटना भएको थियो नि होइन। अनि त्यो घटनाको चाहिँ अब यत्रो दिन भयो, अनि अब यसमा चाहिँ हामी कलाकारहरूले एउटा सुनौलो रगत भएका बालबालिकालाई गुमायौँ नि, र त्यो घटना के को लागि भयो, कसरी भयो, किन भयो होइन, सबैको आफ्नो आफ्नो विचार छ। एउटा रित्तो एउटा माटोको भाँडामा राखे, माटोको भाँडालाई चाहिँ यहाँभित्र के छ भनेर भने जस्तो आफ्नो माइन्डसेट लगाएको जस्तो सबैको एउटा विचार छ होइन। अनि त्यो अलमल्ल परेको सिचुएसनमा हामीले कतिपय कुराहरू बिर्सिँदै पनि गएका हौँ कि त्यो बिर्सिन नहुने घटना होइन। र त्यसलाई चाहिँ हामीले फेरि एकचोटि हामी कलाकारको हिसाबले देश समाजमा दिन सक्ने एउटा योगदान हामी कलाकारले त यही त हो, आफ्नो चित्र, आफ्नो मनोभावना होइन, आफ्नो क्षेत्रबाट हामीले यही नै हो, जसरी गर्न सकिन्छ त्यसरी नै हामीले चाहिँ एकचोटि नबिर्सिने हो कि यो दबिने हुने आवाज होइन र हामी यो दबिने आवाज चाहिँ होइन भनेर चाहिँ यो एउटा अब यसो यहाँ छौँ है हामी भनेर, हजुर त्यही नै भन्नु।
आफ्नो क्षेत्रबाट जनचेतना देखाउनु भयो। अब यो कति दिनको हो र यसमा को को पाहुना पनि आउनु भएको छ कि विदेशको के कस्तो छ?
हाम्रो चाहिँ यहाँ अहिले चाहिँ हामी नेपाली कलाकारहरू नै अहिले छौँ होइन। अनि यो चाहिँ अहिले हाम्रो यहाँ अब हाम्रो तालिका उयो अनुसार चाहिँ समय तोक्दाखेरि 11 देखि 2 बजेको समय लिएको छौँ हामीले।
हजुर,
हजुर, आज एक दिनको हो 11 बजे।
एक दिनको। अरू पनि को को आउँछ यसमा विशेष अतिथि पनि त्यस्तो पनि केही छ?
त्यो त हाम्रो यहाँ अर्गनाइजर भाइले नै सोध्नु पर्ला त्यो चाहिँ। म चाहिँ फेरि कस्तो भने आफ्नो कामतिर नै अहिले म ठ्याक्क मलाई कामबाट नै लिएर आउनु भयो यहाँ। म आफ्नै काम आफ्नो प्रतिस्थापन कला राखेको छु मैले, त्यो प्रतिस्थापन गर्दै थिएँ, गर्दा गर्दा यसो एक बोलिदिनुहोस् भनेर भन्नुभयो अनि हजुर हजुर हजुर।
हजुर, धेरै कुरा आर्टहरू यस्तो देखाएको छ कि हात जोड्नै गाह्रो छ दर्शकहरूलाई।
यो चाहिँ त्यो समयमा होइन, त्यो समयमा कोही कलाकार बाहिर पनि हुनुहुन्थ्यो, भने मतलब घरबाट बाहिर हुनुहुन्थ्यो, कोही यहीँ नै हुनुहुन्थ्यो होला। अब कोही चाहिँ सबैले भनिरहेको हुन्छ नि यो अब युवाहरू सबै विदेशीय विदेशीय भनेर हो, विदेशीय आफ्नो आफूलाई परेको कुरा अनुसार जानु राम्रो हो गयो। तर यहाँ पनि कति धेरै युवाहरू हुनुहुँदो रहेछ नि त होइन। त्यो दिन चाहिँ युवाको भिड हेर्न पनि आउनु भएको थियो होला कति कलाकार,
77 जिल्लामा एकैचोटि त्यस्तो गर्नु
अनि कलाकारहरू यहाँ आउनु भएको थियो होला, कोही कोठामै बसेर काम गर्दै हुनुहुन्थ्यो होला, कोही आफ्नो काम गर्दै हुनुहुन्थ्यो होला अफिसतिर होइन। त्यो सिचुएसनमा जब यहाँ यस्तो घटना भयो त्यस पछाडि सबै कलाकारहरूकोमा के घट्यो त, के सोचिरहेछ त कलाकारले आफ्नो एउटा भित्री रूपमा के सोचिराख्नु भएको थियो, त्यो चाहिँ यहाँहरूले चाहिँ क्यानभासमा प्रतिस्थापन कलामा अहिले पर्फर्मेन्स आर्ट गर्नुहुन्छ, पर्फर्मेन्स आर्टबाट त्यो सबै देखाइएको छ। हाम्रो मनभित्र आएको के यो हलचल भुइँचालो त्यो चाहिँ पोखिएको छ।
त्यसको हो, धेरै घटनाहरू पनि त्यो दिनको देखाइएको छ। जसरी त्यो जुत्ताको थियो नि,
हजुर हजुर, जुत्ता भयो। अब त्यहाँ मैले चाहिँ त्यो दिनको जुन पहिलो घटना भनेर भनिएको छ त्यो बाबुको त्यो ब्याग रगतै रगत लतपतिएको ब्याग, म पनि त्यही उमेर समूहको छोराछोरीको आमा हो होइन। त्यो घटना एउटा आमाले ब्यागमा आफ्नो छोरा पढोस्, छोराले देशको भविष्यको सुनौलो सपना बोकेर सुनौलो अक्षरले कापीमा केही लेखोस् भनेर होइन ब्यागमा कपी हालेर स्कुल पठाएको एउटा बाबुको कारणै थाहा नभइकन अहिले पनि कस्तो सिरिङ्ग हुन्छ होइन, त्यस्तो घटना भयो। त्यो चाहिँ मेरो एकदमै त्यो झलझली आएको छ। मैले मेरो आफ्नो प्रतिस्थापन कला चाहिँ मैले त्यही गरेको छु। त्यो सुनौलो रगत खेर गइरहेको छ।
अन्तरालमा यो इतिहास त लेखिला होइन, कविहरूले आफ्नो शब्द लेखिरहेछन्, आर्टहरूले र कलाकारले दिने कुरा त अब बाँकी नै छ।
हजुर,
जुन आजको यो देखाउनु भएको छ यसले चाहिँ के के छ त? त्यो दिनको घटनालाई फोकस छ कि अरू पनि के दर्शकहरू?
अब घटना चाहिँ त्यो दिनको घटना र विगतका त्यस्ता त्यस्ता धेरै घटनाहरू फोकस हो होइन, धेरै घटनाहरू त्यस्तो घट्दै घट्दै आयो। हुन त अब यो समय चक्र, अब यो इन्फिनिटी भन्छ नि, अब जे भयो त्यो फेरि हुन्छ भन्ने एउटा मनलाई सन्तोष बनाउने एउटा कुरा हुन्छ नि होइन। तर हाम्रो मानव जातिको उमेर हदबन्दीमा हामीले चाहिँ त्यो इन्फिनिटी त्यो फेरि अब आज राम्रो छ भोलि त्यो घुम्न चाहँदैनौँ, हामीलाई पेसेन्ट हुँदैन, घुम्न चाहन मिल्दा पनि मिल्दैन। हामी चाहिँ अहिले नै राम्रो होस् भन्ने सोचिरहेको हुन्छौँ नि त। अनि त्यसले गर्दाखेरि यो समय चक्र कहिलेको के भन्दा नि परिरहेको घटनाहरू हो। अगाडि भएको घटना अलिक ताजा हुन्छ, पछाडि भएको पहिला गएका सुनौलो अक्षरले लेखिन्छन्। अब यो पनि भोलि गएर सुनौलो अक्षरले लेखिन्छ।
के हामीले हिजोको घटना 62-63को आन्दोलनमा पनि यो आर्टमा देख्न मिल्छ त?
आर्टमा यो भर्खरकै घटनाहरू हो, यो भर्खरको पनि नभनौँ, यो भइरहेको घटनाहरूलाई समाजै भनौँ न, भइरहेको घटनाहरूलाई निकालिएको छ।
स्कुल ड्रेसमा आउनु भएको छ आज यो कला आर्ट प्रदर्शनमा, के को लागि आउनुभयो? यो हेर्दै गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
हजुर हजुर, यो चाहिँ अब हाम्रो जुन आन्दोलनमा अब सहयोग हुनुभयो, अब सरकारप्रतिको हाम्रो जुन पुरानो पुरानो सरकारप्रतिको हाम्रो जुन निराशा थियो, त्यो हामी त्यो एज हामी आर्ट, त्यो आज हामी आर्टको माध्यमबाट चाहिँ पेस गर्दैछौँ। अब आर्टको माध्यम भनेको कुनै सानो कुरा नि होइन। अब हामीले इतिहासमा हेर्नु पऱ्यो भने आर्ट, त्यो आर्टहरू म्युजिकहरू जस्तोबाट थुप्रै हामीले प्रगतिहरू ल्याएको छौँ। जस्तै अब हामीले इतिहासको कुरा गर्नु पऱ्यो भने विश्व इतिहासको एउटा चाइनामा माओ जेडङको त्यो रेड माओ जेडङले आफ्नो गीतबाट गरेको छ। नेपालकै इतिहासमा माओवादी कालमा थुप्रै गीतहरू बने, जनवादी गीतहरू बने, जनतालाई प्रेरित गरे, आन्दोलनमा उम्मिन प्रेरित गरे, देशलाई प्रगतिशील बाटोमा लान्छु भन्ने गीतहरूबाट प्रेरित भए।
जनवादी गीतहरू।
गीतहरू अब थुप्रै छन्। अब आर्टको माध्यम भन्ने एउटा गीत मात्र होइन, अब यहाँ हाम्रो पेस भएको यस्तो आर्टहरू नि छ। यो आर्टको माध्यमहरूबाट नै अब हामी एज अ के आज हामी मेमोरियलहरू कि त आज हामी एउटा मेसेजहरू नि त्यो कन्भे गर्न सक्छौँ मान्छेहरूलाई। अनि त्यो
अब तपाईँ एउटा स्कुल ड्रेसमै आउनु भएको छ, त्यस दिन तपाईँ आन्दोलनमा होमिनु भएको थियो कि होमिनु भएको थिएन?
हजुर, म आन्दोलनमा म दुवै दिन आएको थिएँ।
हजुर।
मैले पहिलो दिन हामी 8 बजेदेखि माइती घरमा हामीले 8 बजेदेखिको यहाँदेखि हामी माइती घरदेखि यतासम्मको मार्च पास देखेँ। मैले मार्च पासबाट मान्छेहरूले त्यो ब्यारिकेड फुटाएको देखेँ, प्रहरीले पानीको फवाराहरू फालेको देखेँ, मान्छेहरू प्रहरीमाथि हमला गरेको देखेँ, असल ग्यास फालेको देखेँ। चारवटा असल ग्यास त मैले आफैले खाएँ, भाग्नु पऱ्यो, गोली चलेको सुने, दुई चारवटा लास बोकेर हिँडेको मान्छेहरूलाई देखेँ, यो एम्बुलेन्सको ट्रक, एम्बुलेन्सको गाडीहरू कुदिरहेको देखेँ, देख्न थुप्रै कुरा देख्यो, गोलीको आवाज सुन्यो। अब त्यति पढ्दा भोलिको दिन जुन दिन देश जलिरहेको थियो त्यो दिन संसद जलेको नि देखियो, पार्टी कार्यालयहरू देखेको जलेको देखियो। म कोटेश्वर बस्ने मान्छे, माओवादी कार्यालय जलेको घरबाटै देख्छु देखेँ मैले, कोटेश्वरको पुलिस थानाहरू, ट्राफिक ब्यारेकहरू जलेको देखियो। अनि त्यतिको गर्दा चाहिँ भोलिको त्योबाट पछि नि त्यो त्यति जलेको पछि नि त्यो राखबाट पनि जुन हाम्रो पुरानो नेता, हामी जुन शीर्ष नेता भनेर हामीले भन्छौँ, तिनीहरूको अझै अहङ्कार चिन्ह जलेको देख्दा झन् निराशा चाहिँ छायो। अब जुन अहिलेको नवनिर्वाचित सुशीला कार्कीको सरकार छ, अन्तरिम सरकार छ, उनीहरूलाई अब साथ दिनुको सट्टा उल्टै क्रिटिसाइज गर्ने। अब हामी जेनजीहरूले गरेको आन्दोलनबाट जेनजीहरू नै अब कतिजना आन्दोलनमा अझै आन्दोलन गर्दैछौँ, सुशीला कार्कीको सरकार चाहिएन, खारिज गर्नु पर्यो, यो त्यो भन्दै हुमिएका छन्। त्यो नि अब एउटा हाम्रो नेगेटिभ एस्पेक्टै भयो।
भनिसकेपछि यो जुन आन्दोलन गरिरहेका छन् मिराज ढुङ्गाना, त्यतिखेर जेन्जीका चाहिँ नेतृत्व मैले गरेको, त्यो आन्दोलनको नेतृत्व मैले गरेको भनेर मिराज ढुङ्गानाका त्यतिखेरका नेतृत्व थिए, अहिले आन्दोलन गरिरहेका छन् सुशीला कार्की सरकारको विरुद्धमा, यो ठिक छैन भनेर भन्नुहुन्छ तपाईँ?
यो एउटा लजिकल सेन्समा हेर्नुपर्दा ठिक छैन जस्तै एउटा लजिकल सेन्समा हेर्नुपर्दा ठिक छैन जस्तै भनिन्छ, किनकि अब हामीले सरकारको त एउटा प्रमुख काम दिएको छौँ चुनाव गर्ने। अब निर्वाचन अगाडि निकास भन्ने,
त्यही पनि चुनाव त होइन अरे भनेर भन्छन् नि त उनीहरू, जेन्जीका माग पुरा गर्नु पर्यो पहिले भनेर भन्छन् नि त उनीहरू।
अब उनीहरू अब माग पुरा गर्न त अब हामीले त अन्तरिम सरकारलाई त एउटा म्यान्डेट त दिउँ नि। अब एउटा प्रमुख काम दिएपछि त उसले अब त्यो प्रमुख कामसँग साइड टु साइड प्यारलली अरू कामहरू नि गर्न पायो हो। अब निकास गर्नको लागि अब यहाँ जलेको संरचनाहरू हल्का सुधार्ने, बाटोघाटो हल्का सुधार्ने, त्यो हल्का साइड टु साइड प्यारलली काम भइरहेछ। अब चुनावको काम दिएको छ, चुनाव गराउन सक्नु पर्यो। चुनाव अब हाम्रो अन्तिम फाइनल, अब हामी जस्तै म विद्यार्थी, अब मेरो अन्तिमको मार्क्स त मैले फाइनल रिजल्टबाटै हेर्छु नि। अब यस्तो साइड बाई साइड गर्ने मैले सिसिए एक्टिभिटिजहरूबाट म कस्तो भनेर त्यस्तो त गनिन्न होला। अनि अब फाइनलको रिजल्ट हेर्नुको सट्टा उनीहरू मेरो साइड टु साइड क्यारेक्टरहरूलाई नै क्वेसन गरिरहेछन् भने क्वेसन गर्न पाइयो। सरकार गएपछि यो
अहिलेको मेराज ढुङ्गानाले जुन काम गरिरहनु भएको छ अहिले ठिक छैन तपाईँको भनाइ?
ठिक छैन, यो उल्टै अराजक हुने र हल्का जनतालाई अझै भड्काउने नै कुरा छ। जस्तै अब हामी थुप्रै जेन्जीहरू यो पोस्ट जेन्जी आन्दोलनपछि हल्का राजनीतिमा हल्का सक्रिय हुन खोज्दैछौँ, हल्का बुझ्दैछौँ। अब त्यति धेरै इन्फर्मेसन ओभरफ्लो भएपछि हामी कसलाई हेर्ने कसलाई नहेर्ने भन्ने कुरा नि हुन्छ। अब त्यतिखेर चाहिँ अब कुन चाहिँ पात्रलाई हेर्ने, जस्तै अब हेर्नको लागि त दशकौँ लामो राजनीतिमा होमिएका अब हामीले केपीहरूलाई नि हेर्न सक्छौँ। ऊ त झन् मिराज ढुङ्गानाभन्दा एक्सपिरियन्स। अब हेर्ने चाहिँ कसलाई त, यता नि छ उता नि छ।
अब मैले तपाईँलाई सरासर 3-4 जना मान्छेको नाम लिएँ, केपी ओलीलाई के भन्नुहुन्छ तपाईँ?
केपी ओली अटोक्र्याट, हल्का अति नै मैयो भन्ने, कसैको कुरा नसुन्ने।
प्रचण्डलाई?
प्रचण्ड अब आफ्नो आसेपासेको कुरा सुन्ने, अब आफूलाई जे राम्रो लाग्छ त्यो त्यसको पछाडि मात्र लाग्ने।
नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, जसले कुटाइ पनि खाए जेन्जी आन्दोलनको बेलामा 24 गते भदौको।
शेरबहादुर अब जसले कुरा खाएर हल्का बुद्धि पलाएको जस्तो चाहिँ देखिन्छ, हल्का अब आफू पार्टी सभापति त्याग्ने जस्तो चाहिँ देखिरहेछ।
हजुर।
अब त्यतिखेर के हुन्छ, अब आन्तरिक राजनीति अब त्यो उहाँहरूकै मा छ, त्यो पार्टीमै छ। गगन थापा उठ्छु भनेको छ, गगन थापा जस्तो अरूहरू नि उठ्छु भनेको छन्।
उहाँलाई चाहिँ के भन्नुहुन्छ गगन थापालाई चाहिँ?
गगन थापा हल्का पात्र हेर्ने भएपछि त्यत्तिको अरू जतिको त्यत्तिको नराम्रो पक्ष भएको पनि छैन। हल्का कुरा ठिकै गर्नुहुन्छ, कुरासँग अब काम पायो भने काम चाहिँ कतिको ठिकै गर्नुहुन्छ त्यो हेर्न बाँकी छ, त्यो जनताले मूल्याङ्कन गर्न बाँकी छ।
अब आज मात्रै मिलेका, ओके, आज मात्रै मिलेका बालेन शाह र रवि लामिछाने, तपाईँले नजिकबाट हेर्नुभएको, सबैले चिन्ने दुई व्यक्ति हुनुहुन्छ, दुई पात्र हुनुहुन्छ, उहाँहरू आजबाट चाहिँ एकता गर्नुभयो अथवा चाहिँ गठबन्धन गरेर चाहिँ अगाडि बढ्नु भएको छ। बालेन शाहलाई के भन्नुहुन्छ तपाईँ?
बालेन शाहको अब बालेन शाह चाहिँ हल्का सक्, अब हामीले हेरे अनुसार बालेन शाह मेयर अगाडि जतिको त्यो इन्टरभ्यूहरूमा जानुभयो त्यतिको जानु भएन। उहाँको दोहोरो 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 संवाद हुनु पर्यो जनतासँग। अब उहाँ जसरी लुकेर बस्नु भएन, जनताको माझ अगाडि आएर दोहोरो संवाद, अब प्रेस कन्फरेन्सहरूमा अब जनताको अब नेगेटिभ एस्पेक्टहरू पनि लिनु पऱ्यो नि त।
लुकेर बस्नु भएन।
अब म जस्तै म सत्तामा पुगेँ भनेर मैले जनताहरूलाई नहेरेको नि होइन, जनताहरूले अब मेरो विरुद्ध के के कुरा, म मान्छे हो, म पर्फेक्ट त होइन होला, मेरो विरुद्ध क्रिटिसिजमहरू आउँछ, मैले त्यो क्रिटिसिजमहरू सहेर त्यसमाथि काम गर्नु पर्यो। अब अहिले हाम्रो नेताहरू क्रिटिसिजम सहने, क्रिटिसिजम सुन्ने, दोहोरो संवाद गर्ने, तर आफूलाई सुधार्ने काम नगर्ने गरिरहेको थिए।
अब रवि लामिछानेले चाहिँ अन्तिममा के भन्नुहुन्छ तपाईँले?
रवि लामिछानेको हजुर,
भर्खरै जेलबाट छुट्नु भएको छ दरौटीमा, के भन्नुहुन्छ?
अब रवि लामिछानेको एज अ सुरुमा त रासोपाको भिजन क्लियर थियो। अब त्यही भिजनले मेन्टेन गरेर हिँड्ने हो भने चाहिँ रासोपाले कहीँ पुग्न सक्छ जस्तो लाग्छ। अब त्यही एमाले जस्तो समृद्ध नेपाल सुखी नेपालीको त्यो नारा मात्र बोक्ने, काम चाहिँ नबोक्ने, अब पार्टीको झन्डा बोक्ने अनि अब देशको झन्डा नबोक्ने, त्यस्तो कुरा चाहिँ गरियो भने चाहिँ त्यो नि निकास हुन्न। त्यो नि अब नयाँ दल पुरानो दल भनेर अब त्यो नि त्यही बाटोमा त्यही खाल्टेमै बस्छ।
धरानका मेयर हर्क साम्पाङलाई चिन्नु भएको छ?
धरानको चिन्नु त भएको छैन, प्रत्यक्ष त चिनेको छैन, सुनेको छ।
हजुर हजुर, उहाँलाई चाहिँ के भन्नुहुन्छ? उहाँले पनि दल खोलेर चाहिँ पर्सि चुनावमा उभिँदै हुनुहुन्छ।
उहाँ नि आज निकास गर्न चाहिँ प्रयास गर्दै हुनुहुन्छ। आफ्नो क्षेत्रमा उहाँले धेरै निकास गर्नुभएको छ। अब त्यही अनुसार उहाँले राष्ट्रिय त्यो केन्द्रीय त्योबाट क्षेत्रबाट नि उहाँले त्यस्तै निकास गर्न सक्नुभयो भने उहाँ नि हल्का उत्कृष्ट पात्रमा हुनुहुन्छ।
धेरैले त भन्छन् त्यसरी ढुङ्गा मात्रै बोकेर देश बन्दैन भन्ने खालको पनि कुरा गर्छन्। तपाईँलाई चाहिँ के लाग्छ?
अरू
श्रम गर्नुपर्छ कि पर्दैन अहिलेको समयमा?
श्रम त गर्नु परिहाल्छ। अब हाम्रो पुँजी, हाम्रो देशमा अब पुँजीको हल्का कमी छ। नेपाल हल्का गरिब मुलुकमै पर्छ पर्न त। अब त्यहाँबाट जनताहरूले आफूले आफू नै सचेत भएर जानु पर्यो। जस्तै अब जेनजी आन्दोलनपछि जनताहरू आफै फेरि श्रमदान गरेर भयो भने पुलिस थानाहरू बनाउने, अरू त्यो बिग्रेकाहरू सफा गर्नेमा लागेको थियो नि, त्यसरी काम जति सजिलै भयो, पुँजी नि बच्यो। त्यसरी जनताहरूमा अब त्यसरी नै जनताहरूमा अब श्रमदान गर्न लगाइयो, श्रमदान गर्न हल्का त्यो गरियो भने सकिन्छ।
हस् हस्, thank you.
हस्, thank you.
तपाईँ कलाकार हो यहाँ अहिले होइन नि, बाहिर त्यो तपाईँहरूलाई थाहा छ नि उहाँ कलाकार होइन है।
होइन, उहाँ त थाहा छ।
होइन, कलाकार कहाँ कलाकार भन्नु
यो त्यो त थाहा त हुनु पऱ्यो नि त फेरि को होइन, परिचय पाइदिनु
होइन, उहाँलाई त हामीले चाहिँ यो आज प्रदर्शन कस्तो लागिरहेछ, तपाईँ एउटा जेनजी होइन भनेर गरे हो क्या दादा।
पर्छ। उहाँको कुरा सुने मैले, राम्रो बोल्नुभयो हो। तपाईँको आफ्नो विचार, म त फेरि तपाईँ पनि यहाँ हो।
10-15वटा मेरो मिम बन्छ, मेरो भिडियो हेरेर मेरो 10-15वटा मिम चल्छ, म आफै सेयर गर्छु।
हुन्छ।
मेरो नि मिम आयो।
के नाम? पैसा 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 अधिकारी।
मेरो अस्मित अधिकारी।
ए एकैछिन खै त भाइ, खै त आऊ त, आऊ त भाइ, तपाईँ तिम्रो नाम पनि कसरी राखौँ फेरि? हुन्छ। ए तपाईँको नाम चाहिँ?
मेरो नाम अस्मित अधिकारी, म कक्षा 12मा अहिले, म लिभरपुल कलेजमा अहिले, यतै बानेश्वरको लिभरपुल कलेज।
कति क्लासमा पढ्दै हुनुहुन्छ? ए हस्, कुन स्कुल हो? हजुर,
हामी कलेजबाट घर जाँदाखेरि यो देखिरहेको थियौँ हामीले आर्टको एउटा सोकेस, अनि त्यहाँबाट अब हल्का इन्ट्रेस्टेड भएर हामी नि यसो हेरौँ न के के छ कसो छ भनेर हामी आएको।
शीर्षक कान्छो पिँढी ब्रह्माण्डका असङ्ख्यौँ सूर्यहरू।
फेरि एकचोटि भन्दैन कविता।
कान्छो पिँढी ब्रह्माण्डका असङ्ख्यौँ सूर्यहरू। भुटेर समयको छाती, भुटेर समयको छाती ब्रह्माण्ड परिवर्तनको दम्ब हुङ्कार छौ भने स्वीकार गर तिमी आत्मदाहको मुखमा ठिङ्गिएका छौ। पड्काएर र थिलथिल्याएर युगको मस्तिष्कलाई खगोल विजयको सपना भुक्छौ भने स्वीकार गर तिमी आत्मा आम समारको होलीमा हेलिएका छौ, तिमी पतनको मुखमा छौ। भुटेर समयको छाती ब्रह्माण्ड परिवर्तनको दम्ब हुङ्कार छौ भने स्वीकार गर तिमी आत्मदाहको मुखमा ठिङ्गिएका छौ। पड्काएर र थिलथिलाएर युगको मस्तिष्कलाई खगोल विजयको सपना भुक्छौ भने स्वीकार गर तिमी आम समारको होलीमा हेलिएका छौ, तिमी पतनको मुखमा छौ। तिमी भक्षक, तिमी भक्षक, तिमीबाट गिडिएका वरदपात्रको रगतले होली खेलेको सादृश्य आफ्नै आँखाले शताब्दी अघि नै देखेर बुढ्यौलिएको म। तिमीबाट गिडिएका वरदपात्रको रगतले होली खेलेको सादृश्य आफ्नै आँखाले शताब्दी अगाडि नै देखेर बुढ्यौलिएको म खुल्लेआम पत्याउन सक्छु, यस पटक पनि अबोध समयको छाती तिमीले नै बुट्यौ।
पत्याउन सक्छु म यस पटक पनि अबोध समयको छाती तिमीले नै फुट्यौ, युगको होनहार मस्तिष्क पड्कायो, थिलथिलायो र मृतक र घाइतेको रगतमाथि अपराध नस्लीय होली खेल्दै बहुलट्ठी रावण मत्त गर्जनहरूले अझै पनि भुकिरहेका छौ। मलाई थाहा छ, मलाई थाहा छ, एक पृष्ठभूमि अपराधमा हेली अपराधले नस्लीकृत मानिसले कसै गरी बुद्धत्व हासिल गर्न सक्दैन। एक पार्श्व मारकाटबाट मानसमा नस्लीकृत रहिसकेको मानिस कसै गरी बुद्ध बन्न सक्दैन। एक सत्य नरसंहार नस्लीकृत मानिस त्यसले कसै गरी देवत्व हासिल गर्न सक्दैन। वा एक अपराध नस्लको ब्रह्म बनेको कोही पनि कसै गरी परम ब्रह्म बन्न सक्दैन। अहिले जहाँ र जब तिमी हिटलरी धावा बोलिरहेका छौ, कानमा त्यो धावा ध्वनि सबै भुकाई हुङ्कारमा गुन्जिँदो रहेको छ। तिमी सुन या तिमी नसुन, तिमी मान या तिमी नमान, अबोध युवा पिँढीले उत्तरोत्तर र पावन प्रगति मागेका हुन्। तिनले गुन्जाएको समय, आवाज र मार्ग युगान्तरण नै युगान्तरणका लक्ष्य लक्षित थिए, हुन्, छन् र निरन्तर रहनेछन्। तिनको छाती समय हो, युग हो र सत्य हो। अबोध युवाले गुन्जाएको समय, युग, मार्ग र सत्य तिनको स्वप्न स्वर्गीय सोपान हो। तिनले गुन्जाएको समय, आवाज र मार्ग युगान्तरण नै युगान्तरणका लक्ष्य लक्षित थिए, हुन्, छन् र निरन्तर रहनेछन्। तिनको छाती समय हो, युग हो र सत्य हो। अबोध युवाले गुन्जाएको समय, युग, मार्ग र सत्य हो। तिनको स्वप्न स्वर्गीय सोपान हो। तिमीले छेड्यौ, भुट्यौ, थिलथिलायो जो महान मस्तिष्कहरू ती युगका ज्योतिहरू हुन्। त्यो कान्छो पिँढी मेरो ब्रह्माण्डको असङ्ख्यौँ सूर्यहरू हुन्। तिमीले छेड्यौ, भुट्यौ, थिलथिलायो जो महान मस्तिष्कहरू ती युगका ज्योतिहरू हुन्। त्यो कान्छो पिँढी मेरो ब्रह्माण्डका असङ्ख्यौँ सूर्यहरू हुन्। शहीदालङ्कार त छल र सान्त्वना न हो। शहीदालङ्कार त छल र सान्त्वना न हो। शहीदत्व होइन, त्यो वंश लोपको विनाश थियो, हो र रहनेछ। शहीदत्व होइन, त्यो वंशलोपको विनाश थियो, हो र रहनेछ। जो मारिएका छन्, डाइनोसोरसको विलोप चाहिँ विलोपमा परेका छन्। भरिभरण असम्भव असह्य रक्तखेल तिमीले मचायो, यो दानवीय कार्य तिमीले गर्यौ। मेरो अवैध तिरस्कार छ, मेरो अवर्ण्य घृणा छ। जो आवाजहरू पनि हुन्, तिमीले कसै गरी जसै गरी दबाउन दुष्कृत्य गरे पनि तिनीहरू कहिले कहिले दब्दैनन्। परिवेशभरि अहिले र जहिले पनि गुन्जिँदो रहेकोमा स्थित छन्। तिमी व्यक्ति हुन सक्छौ, तिमी व्यक्ति हुन सक्छौ, अधिकार छ दिइएकोमा। तिमी नेतृत्व हुन सक्छौ, अधिकार छ दिइएकोमा। तिमी सरकार हुन सक्छौ, अधिकार छ दिइएकोमा। तिमी सत्ता हुन सक्छौ, अधिकार छ दिइएकोमा। तिमी शासन हुन सक्छौ, शासन प्रणाली हुन सक्छौ, अधिकार छ दिइएकोमा। तिमी रावण हुन सक्दैनौ, अधिकार छैन, दिइँदैन। तिमी रक्त पिपासु हुन सक्दैनौ, अधिकार छैन, दिइँदैन। तिमी बुद्ध पनि हुन सक्दैनौ, अधिकार छैन, तिम्रो नस्ल नै रहेन। तिमी परमब्रह्म पनि हुन सक्दैनौ, अधिकार छैन, सम्भव नै रहेन। राष्ट्र नै हुँ, राष्ट्र नै हुँ भन्ने ठानेको हौ भने दिइँदैनौ। राष्ट्र केवल राष्ट्रको हो, राष्ट्र केवल त्यस राष्ट्रका राष्ट्रवासीको हो। नवीन पिँढी सदैव पावन हो, नवीन पिँढी सदैव पावन हो। समय हो, युग हो, सत्य हो, परम प्रज्ञा हो र परम ब्रह्म हो र परमात्मा हो। सत्तामा छौ भने सुन, सत्तामा छौ भने सुन, तिमी चालक मात्र हौ, यन्त्र होइनौ। तिमी परिचालक मात्र हौ, संयन्त्र होइनौ। तिमी निमित्त मात्र हौ, नायक होइनौ। तिमी सारथी मात्र हौ, तिमी महानायक होइनौ। तिमी जहाँ बुद्ध होइनौ, परम ब्रह्म होइनौ। सृष्टि र संहार दुवै होइनौ। सृष्टि र संहार दुवैको अधिकार तिमीमा छैन। तिमी प्रज्ञा होइनौ र तिमी स्रष्टा पनि होइनौ। मैले मेरो कविता यहीँ सकेँ। हस् त, यहाँले सुनिदिनु भयो, त्यसको लागि धन्यवाद।
के देखाउनु लाग्यो? के
नाटक त थाहा छ, त्यसको बारेमा भत्ता पत्ता अब त्यो हेरेर हामीले बुझ्ने कुरा भयो हो नि त।
ए अन्तिममा लडाइँ छोडेको त होला यार।
एउटा दलदल भनौँ, एउटा भ्रममा भनौँ, एउटा उत्पीडन भनौँ होइन, पीडामा होइन, त्यो कुरालाई चाहिँ मैले यो
तपाईँ चाहिँ जनता भएर प्रतिनिधि भएर देखाउन खोज्नुभएको र चाहिँ यो चार पाँचजना जहाँ चाहिँ तानेको चाहिँ पार्टीले नेताले यो देखाउन खोजेको।
हजुर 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 पार्टीहरू हो, पार्टी। हजुर हजुर।
अनि ठुलो सङ्घर्ष गरेपछि धेरै लामो पछि लड्नुभयो, यसको अर्थ चाहिँ के?
त्यो लड्नु चाहिँ मेरो त्यो उयसमा थिएन है, त्यो अटोमेटिक त्यो उयसमै भएको हो।
स्क्रिप्टमा थिएन।
म लड्छु भनेर चाहिँ लडेँ होइन, त्यो लड्ने चाहिँ मेरो पार्टमा थिएन, तर लड्यो लास्टमा होइन।
ए हजुर, समग्रमा के छ यो कथाको, यो नाटकको चाहिँ सन्देश?
एउटा जनतालाई अब धेरै पार्टीहरूले धेरै युज गर्यो क्या, जसरी अनि दुःख चाहिँ कसले पाउने, हामीले जनताले होइन। अन्तिममा अब यो पोलिटिकल, यो सबै पोलिटिकल पावर्सहरू, मैले यो डोरीलाई चाहिँ पोलिटिकल पावर्स बनायो। अनि हामीलाई चाहिँ घरि यता तान्छ, घरि लोभ्याएर उता तान्छ, घरि उता तान्छ होइन। अनि म एउटा जनता भएर त्यो दुःख चाहिँ मैले फिल गरेँ क्या यहाँ आएर क्या, मैले अझ मजाले
अब हामी तान्निन भएन, एकजुट भएर हिँड्न पर्यो।
अब हिँड्नु पर्यो हामीले, हामी चाहिँ कस्तो आँखा खोलिनु पर्यो होइन।
अब हामी नतान्ने यो जता ताने पनि। म यो देशको लागि यत्रो जनता मारे, हाम्रो भ्रष्टाचार भयो, हामी जनतालाई लुटे, चुसे, मारे, फाले, हाम्रो सरकारले हामीलाई हेरेन। यिनी बच्चा बच्चीका आमा बुवा, यिनी बच्चा मरेकालाई कसरी हेरो, यो सरकारले अझै हेरेन। राम्ररी यिनको व्यवसाय गर्न पर्यो। हामी जस्तै यो जिउराले यहाँ तान्निनु हो, हामी तान्निन भएन। हामी एकजुट हुन पर्यो। हामी एकजुट भएर नयाँ शक्ति ल्याएर यो नेपालमा नयाँ शक्ति देखाउन पर्यो। यस्तो गराएर हामी यो जनतालाई जता लय उतै गएर मासु भातमा बिक्ने जनता अब कोही नबिकुन्, सबैले यो नयाँ जनता हेरेर भोट पनि नबाँडोस्, दिनेलाई जिताओस्, सर्लक्क भोट हानुस्। अब त्यो तरिकाबाट सबैले बुझेर जानु पर्यो बाबु हो। अब के भनौँ, यति हो। धन्यवाद।
अनि यो छ नि, यो सानो सानो बच्चाहरू मारेका छन् नि, यो सरकार नयाँ सरकार आएको छ, यो सरकारलाई के छ सुझाव?
यो सुझाव त गर्न पर्यो। जस्तै तिनी बच्चालाई मारे, त्यतर बच्चाहरूलाई मारे, तिनी मारेकालाई खोजी खोजी फाँसी दिन पर्यो, गोली दिन पर्यो। तिनलाई पनि त्यो बच्चाहरूलाई मारेकालाई खोजी खोजी न्याय गरिदिन पर्यो, सबैको न्याय हेरिदिन पर्यो। यस्ता बच्चाहरू मरे, त्यही भएर हाम्रो दुईटा कुरा त्यही हो हजुर। अब अरू के भनौँ, अब एकजुट भएर यो यस्तालाई खोजी खोजी फाँसी दिन पर्यो टुँडी खेलमा लगेर।
पुराना पार्टीहरूलाई चाहिँ के छ सल्लाह?
हजुर,
पुराना पार्टी नेताहरूलाई के छ सल्लाह हजुरको?
हामीले त अब पुरानालाई नमान्ने, टुँडी खेलमा लाने, त्यहाँबाट सर्लक्क पारिदिने, सबैभन्दा राम्रो त्यही।
अनि भोट चाहिँ अनि केपी ओली, शेरबहादुर अनि लगायतलाई नहाल्ने?
हामीले दिन्नौँ, हामीले बालेनहरूलाई, यिनीहरूलाई, रविहरूलाई दिने पनि नयाँ केटाहरूलाई छानेर दिने हो। हामीले यिनी पुरानालाई दिन्नौँ। लौ सुनुन् भरे तिनले आज 36 सालबाट भोट हाने थिएँ मैले, हेर्नुहोस् 36 सालबाट दिइयो, काङ्ग्रेस दिइयो, एमाले दिइयो, राप्रपा दिइयो, तो माओवादी दिइयो, दिएर कसलाई के भयो भन्नुहोस् त कसैलाई?
केही भएन।
केही भएन। मार्न थाले, मार्न थाले, यस्ता बच्चाहरूलाई मार्न थाले। भवन अगाडि ल्याएर यस्ता बच्चाहरूलाई माथि माथि गएका पत्रकारहरूलाई मारेर यिनलाई फाइदा के आउँछ भन्नुहोस् त?
यो बच्चाहरू चाहिँ यहाँ भित्र गए भनेर गोली हाने।
खाइ गोली हाने बच्चाहरू त जान्छन्, हामी बुढाबुढी आयौँ हेर्नुहोस् यी यहाँ ती अब के रहेछ भन्दै म पनि घुम्दै आएँ। यी दुई चार शब्द बोल्न दिनुभयो, उहाँहरूलाई धन्यवाद छ।
नयाँ केटाहरूलाई के छ तपाईँको सल्लाह? रवि, बालेन, हर्क,
यिनी मलाई ठिक छन्, मलाई ठिक छन्।
यी नयाँ केटाहरू ठिक छन्?
म 73 वर्षकी भएँ, मलाई ठिक छन्। मलाई अहिले हेर्नुहोस्, दिउँला हामीले भोट हामीले दिन्छौँ, हामीले जिताउँछौँ, हामीले अब जिताएरै छोड्ने हो एकलौटी भएर। अब पनि दायाँ बायाँ गर्छ भने यहीँ गोली खान आओस्, खुतुरु खुतुरु सरकारको गोली खान्छ जान्छ। हो त्यही हो हजुर।
एका बिहानी बिउजिएमा अबेला भो अबेला भो अबेला भो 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 एका बिहानी बिउजिएमा आँगन माथि तानासा, आँगन माथि तानासा। जेन्जी साथी बेला भो अबेला भो अबेला भो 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 ए जेन्जी साथी लैजाऊ मलाई, मलाई अब डर छैन, मलाई अब डर छैन। म मरिगए ए जेन्जी साथी अबेला भो अबेला भो अबेला भो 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 मलाई हिमाल लगी गाड्नु लाली गुराँसको फेदैमा, लाली गुराँसको फेदैमा। कि त मर्छु कि त मार्छु निरङ्कुश तानाशाहलाई, कि त मर्छु कि त मार्छु भ्रष्टाचारी दलाललाई। ए जेन्जी साथी जिम्मा भो जिम्मा भो जिम्मा भो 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 ए जेन्जी साथी पुरा गर्न शहीदहरूको सपना, शहीदहरूको सपना। ताकी ताकी गोली ठोक्छन् निरङ्कुशले सत्ताको आडमा, ए जेन्जी साथी गोली ठोक्छन् निरङ्कुशको आडमा। ताकी ताकी गोली ठोक्छन् निरङ्कुशले सत्ताको आडमा, कलिला मुना छाती थाप्छन् देश विकासको आशामा, देश विकासको आशामा। ए जेन्जी साथी अबेला भो अबेला भो अबेला भो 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 ए जेन्जी साथी जुटौँ सबै नयाँ नेपाल निर्माण गर्न। सबैले ए जेन्जी साथी जुटौँ सबै नयाँ नेपाल निर्माण गर्न। ए नेपाली जुटौँ सबै नयाँ नेपाल निर्माण गर्न।
समयको लागि धेरै धेरै धन्यवाद।